12 हात लम्बाइ, 6 हात चौडाइ छ होइन?
छ।
यसमा कतिवटा बाँस लाग्यो मामा?
बाँस त अब बाँस त कमसेकम यसमा 30-35वटा लाग्यो। ल हेर, यहीँ आएर गने हुन्न बाँस।
30-35वटा लाउनु भयो।
गने हुन्न।
मैले 20वटा बाँसले 12 मिटर लम्बाइ, 12 मिटर लम्बाइ, 6 मिटर चौडाइको बनाएँ है।
तिम्रो भयो त। मेरो हेर न।
हाम्रो नि हेर्नु होला फेरि।
हेर न।
तपाईँका बाँस दुई पिस दुई गिडी हुने खाले काट्नुभयो होला क्या नि?
हँ?
यहाँ सिङ्गल सिङ्गल मात्रै भयो क्या?
दुई गिरी होइन, एक्लै सर्लक्कै हाले।
सबै सिङ्गल हो हाम्रो, सिङ्गल हो। हजुरहरूको भाटा बाक्लो देखियो, बाँसहरूको सङ्ख्या बाक्लो देखियो, किनभने यहाँ तपाईँले डबल हाल्नुभयो त नि त, यी त्यो हाल्नुभयो, माथि नै हाल्नुभयो नि, सिधा लानुभयो। हाम्रो विचार मात्रै छ, हजुरले फेरि अझ यसमा पनि यो हाल्नुभएको छ होइन?
यो त अब यहाँ भोलि अहिले जाँदाखेरि यहाँ कस्तो भएर
बस्छ भन्ने हुन्छ। अनि बाँस त त्यो त सबले रहेछ माथिल्लो त।
सबै आउँछ।
माथिको सबले बसी यस्तो हो। अब यो गोठ टाइपको भयो, उहाँको बलियो भयो।
यसलाई चाहिँ हालिसकेपछि यसलाई चाहिँ खनजोत गरेर यसमा बिउ उत्पादन।
भोलि यसमा भोलि यसमा भैँसी बाँधे पनि, गाई भैँसी पनि बाँध्न मिल्यो के?
गाई भैँसी होइन।
त्यति बलियो भने क्या, त्यति बलियो छ क्या यो भन्न खोजेको।
होइन, गाई भैँसी बाँध्ने त उधै छ नि त। दुधा टङ्गलाई हेर न, दुधो टङ्गलाई देखाइदेऊ न।
गाई भैँसी नि कृषि हो नि त।
कृषि हो र गाई भैँसी बाँध्न कहाँ दिन्छ नि?
यहाँ के जमाउनु?
देखाइदेऊ न मेरो। पल्लो टङ्गलो होइन मेरो।
हो त नि, होइन, राम्रो बनाउनु भएको छ। एकदमै।
पल्लो टङ्गलो पनि देखाइदेऊ क्या।
राम्रो चाहिँ एकदम राम्रो बनाउनु भएको छ। यसरी बाँसले सपेटेर यसलाई पनि नउक्किने बनाएर होइन, अनि त्यसपछि माथिबाट पनि अर्को बाँस चिरेर फेरि त्यो पनि माथि चाहिँ है भ्याटभ्याट नगर्ने बनाएर अठार होइन, अनि त्यसपछि यहाँ पनि सबै चोके खोजेर चोके हालेर होइन, अनि त्यसपछि फेरि त्यहाँ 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 एउटा दुईवटा तिनवटा चारवटा खामा त तपाईँले ती हाल्नुभएको छ है। मैले जम्मा तिनवटा खामा हालेको छु।
एउटा, दुईवटा, तिनवटा, चारवटा।
चारवटा यहाँ।
चार दुना आठ, 12।
चारवटा कुना, चारवटा कुना हाल्नुभयो।
16वटा त मेरो खामा मात्रै छन्।
16वटा खामा भयो। यसलाई म माथिबाट हेर्छु। टनेलो यो हिसाबले हाम्रो बनाउने भने त तपाईँको त 60वटा बाँस लाउँदैछन्।
लाउँछन्।
यो हिसाबले के होइन, तर मेरो 20वटा बाँसले पुग्यो है ट्याक्क। र मैले भिडियो नि हालेको छु, हेर्नु होला एग्रो चिरनमा। यो 20वटा बाँसले पुग्यो। टनेलो राम्रो छ। अब यो किन बाँध्नुभयो त नि?
कुन?
फेरि यिनीहरू काठहरू।
यी त त्यहाँ अहिले काम गर्नका लागि लाई बाँध्यो। अब यहाँ भाटा हालेर करेला लाउनु परेन।
ए कति हो, त्यहाँ त थाक्रा भएपछि त त्यहाँ त तपाईँको करेला लगाइयो अनि टमाटर पनि बनाउन सकियो।
अब यहाँबाट झालेर अनि
यो हाम्रो यति होचो भएछ के हो त, बिचको ठोक्किए म हिँड्दा, हजुरहरूको बिचा हिँड्दा ठोक्किने भएन।
ठोक्किनु त।
यो गर हजुरले होइन यो।
थोरै के एक भित्ता होचो भएछ कि यति चार उङ्गल हाम्रो के हाम्रो यो ठिक छ, हजुरको ठिक छ। यताको त मैले अग्लै बनाएको छु, एउटा बिचको भोलि उचाल्छु कि म। यति यति त्यो गरेको छु मैले। राम्रो छ टनेलो, सबै धनुबाँस हो है। यो चाहिँ कति वर्ष खप्छ मामा?
यो त अब कति वर्ष
ए, यो त जति नै खप्छ हेर यो।
अब यो त अब यी फेर्न सकिन्छ, बार बार फेर्न सकिन्छ है। सकभर त मैले अब यति मेरै चाँडा टुना पिल्लरै हाल्ने अर्को सालमा मैले यिनलाई उतालेर पिल्लरै हाल्न सक्छु, त्यति त्यो पोल हाल्ने पनि मैले यसै हाल्ने। अहिले नसकेर हो।
ए ती
त्यो उठाएर हाल्ने हो मैले, यो टुना त्यो टुना यो त्यो पोल्ने उठ्ने मैले। बुझ्नुभयो त? त्यो पल्लो पोल्ने उठाएर चाँडा टुना यी पोलिहाल्ने।
हो, बलियो त कायदा बलियो भएछ, बलियो ठिक छ। भनेपछि यो जुटकै डोरो ल्याउनु भएको छ होइन कोही ठाउँमा त? जुटको डोरो।
जुटको डोरो नै हुने भयो नि, ती त फारममा ती त त्यो जुटको डोरो छन्, तार पनि अब।
यो नि बलियो हो नि त। यो तार त तपाईँले त ऊ टिन बाँध्ने तार हाल्नुभएको छ।
अनि केले भने त नबाँधेर भयो।
होइन, यति बलियो चाहिँ टनेलो त मैले अहिलेसम्म देखेको थिइनँ यार।
ऊ मेरो अझै ऊ मैले त एक किलो तार त अझै ल्याएको हुन्छ, अझ पछि बाँध्ने हो,
बाँध्नकै लागि ल्याउनु।
बाँध्नेका लागि होइन?
बाँध्नेको लागि अझ बाँध्ने।
ए
बाँध्नु पर्ने भोलि अब यहाँबाट बाँध्ने हो।
यहाँ जमाएको के हो त नि?
यहाँ त रायो।
अब यो भित्र जमाउने हो के?
यो भित्र जमाउने, त्यो अब पहिला खाने भनेर जमाएको भएन।
उम्रेन।
उम्रेन। अब यहाँबाट फेरि लाग्यो।
भनेपछि अझै 30वटा बाँस लाग्यो नि यसलाई? 30वटा बाँस लाग्यो है। बाप।
अब यहाँ फेरि बाँध्ने हो भने त यसरी।
30वटा बाँसको 300को दरले कति पर्यो मिनिमम पनि?
9000।
9000को त बाँस मात्रै लाग्यो।
लानुहुन्छ नि बाँस मात्रै लायो, अब यी तिनवटा आजका खेताला लाए।
बाँस लामा लामा भए लाउँथेनन्।
आजका तिनवटा खेताला लाए।
होइन, बाँस त्यस्ता लामा हुँदो रहन्छन्। मैले नि त्यो लामो 12 मिटरको एउटै काट्छु भनेको कुनै नि भेटिनँ। 12 मिटरको पुग्यो तर टुप्पो भयो क्या। अनि गाँसेँ मैले।
यहाँ छोटा छोटा भएर धेरै लाए।
गाँसेँ।
यस्तो ठुलो बाँस भए
ठिक हो, ठिक हो। एकदम ठिक हो। ल।
एउटा, दुईटा, तिनवटा, चारवटा यो आलिका।
ल, चारवटा यो आलिका हो है।
चारवटा कान्लाका।
कान्लाका हो है।
अनि तिनवटा धुरी। अनि तिनवटा फेरि माझका ती सपेटा यी
हो, यो तिनजनाले भ्याउनु भएकै हो। भ्याउनु भएकै हो। यत्र यी चाहिँ भाटा चिर्नै पर्यो, सर्लक्क बनाउनु पर्यो, माथिको चिर्न पर्यो, गाड्न पर्यो, खौला खन्न पर्यो।
यी काठ त
यो बाँस त
सानो सङ्घर्ष त छैन।
धुरी मेरो यता धुरी सुरी त यता म त रेडिमेड बनाइसकेको थिएँ कि हिजो अस्ति।
पहिले अझ धेरै लाग्छन् खेताला त मामा।
आज त
उहाँहरू दुइटाले मात्रै हो र उहाँले के गर्नु र?
म त यहाँ त केही नै रहेन तपाईँ त, म त यी बाँस यिनीहरूलाई सामान चाहिएको दिएछु है।
अर्नी बनाउनु जति हामीले बनाइयो।
बनाएर चोकेकीलाई कहाँनिर के चाहिन्छ भने सबै मैले दिएछु।
तर काठ जति तयार बनाइदिनु भयो।
चिरञ्जीवीको तिनजनाकोले बनाएको छन् चिरञ्जीवीहरूले।
हामीलाई तिनजनाले उडाइदिएको।
एक्लै मिलेन।
तिनजनाले 12 बाई 6को उडाइदियौँ, 12 मिटर होइन, 6 मिटर यस्तो हो कि।
अब एक्लै
एकदम खुसी लाग्यो यो, एकदम एकदम बलियो देखियो। र यस्तै मान्छेले अरूले हेरेर बनाउनु के अब होइन।
त्यही हो नि।
अब यो सिक्न नि भयो नि त, 1 2 3 यस्तो ट्याक्क हाल्न भयो यसरी। यो त धेरै बलियो भयो कि, धेरै बलियो यो त।